अध्यात्म सन्दर्भ संवादको विषय रहेको छ वायु तत्त्वको ज्ञान र मनुष्यको शरीरमा वायु तत्त्वको सन्तुलनले उसका जीवनका विविध आयामहरू व्यवस्थित गर्न मद्दत गर्दछ कसरी। हरिओम, धन्यवाद। हामी तत्त्व विज्ञानको श्रृङ्खलामा छौँ। वायु तत्त्व सम्बन्धी जानकारीहरू लिएर आएका छौँ। यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। पहिलो शीर्षकमा हामी वायु तत्त्वबारे संक्षिप्त जानकारी लिन्छौँ। वायु तत्त्व हरेक मनुष्य तथा प्राणीहरूको श्वास प्रश्वासको गतिसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेको हुन्छ। सनातन आयुर्वेद चिकित्सा विज्ञानका अनुसार मनुष्यको शरीरमा 10 वर्षको उमेरदेखि 12 वर्षसम्म वायु तत्त्व चल्छ, 12 वर्षदेखि 36 वर्षसम्म अग्नि तत्त्व चल्छ, 36 वर्षदेखि 48 वर्षसम्म पृथ्वी तत्त्व चल्छ, 48 वर्षदेखि 60 वर्षसम्म आकाश तत्त्व चल्छ र 60 वर्षदेखि 100 वर्षसम्म जल तत्त्व चल्छ भनेर विवरण लेखिएको छ। जुन उमेरमा जुन तत्त्वको अधिकता रहेको हुन्छ, मनुष्यको स्वास्थ्य, शरीर र जीवनका विविध आयामहरूमा त्यही तत्त्व अनुसारका गुण भएका अवस्था तथा परिस्थितिहरू देखा पर्दछन्। शारीरिक शरीरमा वायु तत्त्व मनुष्यको तन्त्रिका प्रणाली तथा मस्तिष्कसँग सम्बन्धित रहेको हुन्छ र मस्तिष्कले नै मनुष्यका सबै प्रकारका गतिविधिहरूलाई चलाउने तथा नियन्त्रण गर्ने हुनाले वायु तत्त्वको विशेष महत्त्व रहेको छ। वायु स्थिर हुँदैन, एक ठाउँबाट अर्को ठाउँमा निमेषभित्रै पुग्ने तथा चलिरहने भए जस्तै मनुष्यको मस्तिष्क पनि विद्युतीय आवेग, इलेक्ट्रोनिक इम्पल्सेस जस्तो इम्पल्सेसको आधारमा पुरै शरीरभरि तीव्र गतिमा दोहोरो किसिमले चलिरहन्छ। सूचना प्रदान गर्ने, लिने, सूचना प्रदान गर्ने, लिने गरिरहन्छ शरीरले। मस्तिष्कमा सूचना आउँछ अनि मस्तिष्कले के गर्ने भनेर तुरन्त फेरि शरीरका अङ्गहरूलाई, कोषहरूलाई सूचना पठाउँछ। यी विद्युतीय आवेगहरूद्वारा अथवा इलेक्ट्रोनिक इम्पल्सेसहरूद्वारा मस्तिष्कले शरीरबाट ज्ञान तथा कर्म इन्द्रियहरूको माध्यमबाट सूचना लिने र शरीरलाई सूचना दिने कार्य निरन्तर गरिरहन्छ र यसमा वायु तत्त्वको महत्त्व, भूमिका, योगदान रहेको हुन्छ। हावा सामान्य अवस्थामा चलेको छ भने यो अवस्थालाई हावा भनिन्छ, तर यही हावा तीव्र गतिमा चलेको छ भने वायु तथा पवन भनिन्छ र तेज वायुको गति अत्यन्तै धेरै तथा तीव्र हुन्छ। सनातन अध्यात्म दर्शनका अनुसार वायु तथा पवन देवताको रूपमा पूजा उपासना गरिन्छ। वायु तथा पवनलाई सनातन शास्त्रहरूमा भनिएको छ, भगवान लक्ष्मी नारायण जता जता जानुहुन्छ वायु तथा पवनदेव पनि उहाँकै साथ त्यतै त्यतै जानुहुन्छ। मनुष्यको शरीर जीवन वायुसँग बहने ब्रह्माण्डीय ऊर्जा तथा प्राण ऊर्जा अर्थात् जीवन ऊर्जाको आधारमा टिकेको तथा बाँचेको हुन्छ। शरीरबाट प्राण निस्कियो भने वायु तथा श्वास प्रश्वासको क्रिया पनि बन्द हुन्छ, अर्थात् प्राण र वायु तत्त्व एकैपटक निस्किन्छ र मनुष्य मृत हुन्छ अथवा मृत घोषणा गरिन्छ, किनकि मनुष्यको शरीरमा वायु तत्त्वकै कारण अन्य तत्त्वहरूले आआफ्ना कार्यहरू गर्दछन्। कुल 10 प्रकारका वायुहरू रहेका छन् र ती सबै हाम्रो शरीरभित्र सूक्ष्म रूपले कुनै न कुनै अवस्थामा रहेका हुन्छन्। 10 प्रकारमध्ये 5 प्रकारका वायुहरूको मनुष्य शरीरमा विशेष भूमिका तथा महत्त्व र योगदान पनि रहेको हुन्छ। पहिलो नम्बरमा प्राणवायु शिरबाट गलासम्म रहेको हुन्छ र प्राणवायुले यस क्षेत्रका सबै गतिविधिहरू तथा अङ्गहरूलाई नियन्त्रण गर्दछ। दोस्रो नम्बरमा उदान वायु गलाबाट हृदयसम्म रहेको हुन्छ र उदान वायुले यस क्षेत्रका सबै गतिविधिहरू तथा अङ्गहरूलाई नियन्त्रण गर्दछ। त्यस्तै समान वायु हृदयबाट नाभिसम्म रहेको हुन्छ र समान वायुले यस क्षेत्रका सबै गतिविधिहरू तथा त्यहाँका अङ्गहरूलाई नियन्त्रण गर्दछ। 4 नम्बरमा अपान वायु नाभिबाट मूलाधारसम्म, मूलाधार चक्रसम्म अथवा हाम्रो मेरुदण्डको पुच्छारसम्म रहेको हुन्छ र अपान वायुले यस क्षेत्रका सबै गतिविधिहरू तथा यस क्षेत्रका अङ्गहरूलाई नियन्त्रण गर्दछ। र पाँचौँ नम्बरको व्यान वायु सम्पूर्ण शरीरभरि फैलिएको हुन्छ र अपान वायुले व्यान वायुले शरीरभरिका सबै गतिविधिहरूलाई नियन्त्रण गर्दछ।
व्यान वायुले मनुष्यलाई चेतनशील राखिराख्छ, जागृत अवस्थामा पुर्याउँछ। पवन तथा वायु तत्त्व मनुष्यको शरीरमा बल, बुद्धि, विवेक, बुद्धिमत्ता, सोच, विचार, भावको प्रमुख कारक हो। वायु तत्त्वले मनुष्यका दैनिक गतिविधिहरू हिडडुल गर्न, खेल्न, चल्न, काम गर्न, दौडिनका लागि आवश्यक पर्ने शारीरिक बल तथा मानसिक बलको क्षमता प्रदान गर्दछ। मनुष्यको मनमा विचार आउने तथा जाने, स्थिर तथा अस्थिर रहने, नियन्त्रित तथा अनियन्त्रित रहने, शून्य तथा चञ्चल हुने सबै वायु तत्त्वमा निर्भर गर्दछ। विचार मनुष्यको मस्तिष्क तथा मनमा आउँछ, तर यसलाई कहिले, कसरी, कहाँ पुर्याउने, कहाँ कसरी पुर्याउनुपर्छ, कुन स्थानसम्म, यो सबै कार्य वायु तत्त्वले गर्दछ। संक्षिप्तमा वायु तत्त्वको बारेमा, वायु तत्त्व आकाश तत्त्वबाट बन्छ। यसको रङ निलो र हरियो मानिएको छ। हरियो रङ प्रेम, सद्भाव, दया, करुणा, सेवाको प्रतीक हो र निलो रङ ज्ञान, प्रज्ञा, बुद्धि, विवेक, गहिराई, रहस्य, विवेकशील प्रज्ञा, कुनै विषयमा गहिरो अध्ययन गर्नु तथा गहिरो जानु आदिको प्रतीक हो। खास गरी योग, ध्यान, साधनामा गहिरिनु यस रङसँग सम्बन्धित छ। औँलामा तर्जनी औँला अथवा चोरी औँला, स्वाद तितो, स्थान छाती क्षेत्र, चक्र अनाहत चक्र, लम्बाई 8 अम्मल, दिशा उत्तर, धन र बुद्धिको दिशा पनि हो उत्तर, तन्मात्रा स्पर्श, गुण शब्द र स्पर्श देख्न सकिँदैन तर प्रत्यक्ष सुन्न र महसुस गर्न सकिन्छ वायुलाई। ज्ञान इन्द्रियमा त्वचा, कर्म इन्द्रियमा हात, आकार षट्कोण आकार हुन्छ, मूल स्थान नाभि क्षेत्र हो, मन्त्र यम हो, बीज मन्त्र, दोष बात रोग, बात हो, बात, गुण रजोगुण, वायु प्राण, प्राणवायु, स्वभाव शत्रुता हो। शरीरमा तत्त्वको अंश 6 देखि 8% हुन्छ। वायु तत्त्वको अंश 6 देखि 8% हुन्छ। वायुका 5 गुण हुन्छन्: बस्नु, हिँड्नु, दौडिनु, फैलिनु, साँघुरिनु। सन्तुलित वायु तत्त्व छ भने हाम्रो शरीरमा के कस्ता लक्षण परिणामहरू देखिन्छन्, यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। शरीरमा वायु तत्त्व सन्तुलित भएको मनुष्यको शारीरिक शरीरमा वायुजनित शारीरिक अस्वस्थता जस्तै बाथ, सर्दी, रुगा, खोकी, ज्वरो, दम, फोक्सोको टिबी, छोटो श्वास प्रश्वास समस्या तथा अस्वस्थताहरू कम, यस्ता समस्या तथा अस्वस्थताहरू कम हुन्छन् अथवा हुँदै हुँदैनन्। छाती तथा छातीमा स्थित आन्तरिक अङ्गहरू मुटु, फोक्सो, श्वास नली, खाना निल्ने नली, मुटुबाट शरीरमा रगत प्रवाह गर्ने धमनी तथा आर्टरीहरू तथा रगत मुटुमा फर्काउने नसा तथा भेनहरू स्वस्थ हुन्छन्। यस्तो व्यक्ति जति मेहनत गरे पनि थाक्दैन। म्याराथन, शारीरिक बल प्रयोग हुने खेलकुदका गतिविधिहरू, नृत्य, भारी उठाउने कामहरू राम्रोसँग गर्न सक्छ। यस्तो व्यक्तिको जीवनमा सक्रियता धेरै हुन्छ। उसको मन भावना हलुका र छिटो छरितो हुन्छ। उसको शरीर मन भाव कोमल हुन्छ। आफ्नो र अरूका लागि सकारात्मक उद्देश्य राखेर सर्वकल्याण तथा सेवाका, दान पुण्यका, उपकारका, स्वयंसेवाका कार्यहरू गर्न अग्रसर हुन्छ। वायु तत्त्व विशेष गरी छाती क्षेत्रका अङ्गहरू र अदृश्य अङ्ग हृदय लगायत मनुष्यको सोच, विचार, मन, भावनाको कारक भएकोले शरीरमा वायु तत्त्व सन्तुलित छ भने मनुष्यमा आफ्नो मन भावमाथि आफूले चाहे अनुसार नियन्त्रणमा राख्न सक्ने क्षमता रहेको हुन्छ र यस्तो अवस्थामा उसका सोच, विचार, मन, भावनात्मक संवेगहरू सौम्य र स्थिर हुन्छन्। ऊ सृजनशील पनि हुन्छ, रचनात्मक पनि हुन्छ, एकदम क्रिएटिभ प्रकारको हुन्छ, जसको वायु तत्त्व सन्तुलित रहेको हुन्छ। भनिन्छ युद्ध जित्ने मनुष्य वीर कहलाउँछ, तर आफ्नो मन तथा भावनालाई जित्ने र जीवनलाई सकारात्मक मार्गमा लगाउने मनुष्यलाई महावीर भनिन्छ। किनकि जसले आफ्नो मन तथा भावनालाई जित्न सक्छ तथा नियन्त्रणमा राख्न सक्छ, उसले संसार जित्न सक्छ। सन्तुलित वायु तत्त्वले हामीलाई जीवन दिन्छ, शान्ति दिन्छ, आनन्द दिन्छ, सृजनात्मकता तथा रचनात्मकता दिन्छ, नवीनता दिन्छ।
शरीरमा वायु तत्त्व शुद्ध तथा सन्तुलित छ भने मनुष्यको मन शुद्ध हुन्छ, बुद्धि तीक्ष्ण हुन्छ, प्रेम, दया, करुणा, भावुकता, सहयोग, सेवा, दान गर्ने, शान्तिप्रिय, राम्रो चरित्र, बोली, व्यवहार, आचरण भएको राम्रो तथा सकारात्मक प्रकारको व्यक्ति हुन्छ। स्वास्थ्य, शरीर र जीवनका सबै आयामहरूमा वायुको माध्यमबाट शरीरमा प्रवेश गर्ने प्राण ऊर्जा तथा जीवन ऊर्जाको आपूर्ति पर्याप्त हुने हुनाले, साथै अक्सिजनको आपूर्ति पनि पर्याप्त हुने हुनाले मनुष्यको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक सम्पूर्ण रूपमा स्वस्थ रहन्छ, व्यवस्थित रहन्छ। हर प्रकारले उसको शरीरको आयाम, स्वास्थ्यको आयाम र जीवनका सबै आयामहरू व्यवस्थित हुन्छन्। वायुले आफ्ना सबै कामहरू स्वतन्त्र रूपमा गर्दछ। यसलाई कसैले बाँध्न तथा रोक्न सक्दैन। यसकारण शरीरमा वायु तत्त्व सन्तुलित तथा मजबुत भयो भने तथा सकारात्मक किसिमले बढ्यो भने प्राय सबै तत्त्वहरूको मात्रा कमी नै हुन्छ अधिकांश मनुष्यहरूको शरीरमा। यही कारणले विभिन्न अस्वस्थता तथा रोगहरू देखिने गरिन्छ। वायु तत्त्व सन्तुलित किसिमले रहेको छ भने मनुष्यलाई अरू केहीबाट नबाँधिएको, स्वतन्त्र, हलुका रहेको महसुस हुन्छ। वायु तत्त्वको गुण शब्द पनि भएकोले यदि हाम्रो शरीरमा वायु तत्त्व सन्तुलित रहेको छ भने यसले हामीभित्र अरूसँग मिठासपूर्ण तथा प्रभावकारी ढङ्गले बातचित गर्न सक्ने कला र क्षमता प्रदान गर्दछ। हाम्रो सोच, विचार, भावना, ज्ञान, बुद्धि, विवेक स्पष्ट बनाउँछ र यी आयामहरूको क्षमता पूर्ण रूपमा बढाइदिन्छ। आफ्ना कुरा अरूलाई स्पष्ट रूपमा बुझाउन सक्ने तथा भन्न सक्ने र अरूका कुरा आफूले सहजै बुझ्न र सुन्न सक्ने, त्यसमा अनुसरण गर्न सक्ने सक्षमता पनि वायु तत्त्वले दिलाउँछ। हिजो आजको समयमा स्पष्ट र सौहार्दपूर्ण संवाद नै सबैभन्दा महत्त्वपूर्ण विषय बन्दै गइरहेको छ हरेक मनुष्यको जीवनमा। मनुष्यका हरेक प्रकारका कला, सृजनशीलता, रचनात्मकता तथा नवीनताको ट्यालेन्ट तथा प्रतिभाको क्षेत्र मनुष्यको सोच, विचार, भाव, ज्ञान, बुद्धि, विवेक, बुद्धिमत्तासँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ र यी सबै गुण तथा लक्षणहरू वायु तत्त्वसँग प्रत्यक्ष रूपमा जोडिएका हुन्छन्। शरीरमा वायु तत्त्व सन्तुलित छ भने आफ्नो कलालाई अझ तिखार्न, बढाउन र सबैमाझ लोकप्रिय बनाउन सक्षम हुन्छ। व्यक्ति प्रसिद्धि कमाउन सक्छ। वायुको गुण जस्तै उसको कलाकारिताको र यसको महत्त्व पनि टाढा टाढा विश्वभरि फैलिन सक्छ। वायु जस्तै संसारभरि फैलिएर सबैको प्यारो, लोकप्रिय, प्रेरणाको स्रोत तथा अरूको रोल मोडल जस्तो पनि समेत पनि बन्न सक्छ। यसका साथै वायु तत्त्वको सन्तुलनले मनुष्यलाई समूहमा रहेर काम गर्ने क्षमता विकास गराउँछ। यस्तो मनुष्यमा अरूलाई आफ्ना कुरा बताएर, बुझाएर र सन्तुष्ट गरेर आफ्नो काम निकाल्ने अद्भुत क्षमता हुन्छ। अरूका कुराहरू आफू सुन्ने र आफ्ना कुरा अरूलाई सुनाउने, बुझाउने, त्यसपछि त्यसबाट कामको राम्रो परिणाम निकाल्न सक्ने क्षमता अद्भुत हुन्छ वायु तत्त्व सन्तुलित भएको व्यक्तिमा। शरीरमा वायु तत्त्व सन्तुलित छ भने मनुष्यमा सांसारिक सुख सुविधाका विषय तथा चिजहरू प्राप्त गर्ने अथवा भोग गर्ने र त्यसको आनन्द लिने क्षमता प्रबल हुन्छ। वास्तविक प्राप्ति भोग र भोगको आनन्द सर्वाधिक महँगा, गतिला, सर्वश्रेष्ठ सामग्रीहरू सङ्ग्रह गर्नु तथा आफूसँग त्यसको पर्याप्तता तथा मौजदात हुनु, धनी हुनु, उपाधि पाउनु, मान बढ्नु तथा बढाउनुसँग हुँदैन। वास्तविक प्राप्ति ती सामग्रीहरूको सदुपयोगबाट अथवा प्रयोगबाट आनन्द लिन सक्नुसँग हुन्छ र यो वास्तविक भोग हो। ती सामग्रीहरूको सदुपयोग गरेर तिनबाट आनन्द लिन नसक्नु भोग होइन। मसँग सम्पत्ति भएर मात्र हुँदैन, चिजबिज सुविधा भएर मात्र हुँदैन। त्यसको भोग तथा आनन्द मैले कति उठाउन तथा लिन सकेको छु, त्यो चाहिँ जीवनको वास्तविक प्राप्ति हो। आफ्नो र अरूको खुसी, भलाइ तथा विकासका लागि आफूसँग भएका चिजवस्तु तथा सुख सुविधाहरूको सदुपयोग गर्नु र त्यसबाट खुसी तथा आनन्द लिन तथा दिन सक्नु वास्तविक भोग हो। त्यस्ता प्रकारका चिजवस्तुहरू चाहे त्यसको मूल्य सस्तो नै होस्, सित्तैमा पाइयोस्, जताततै उपलब्ध हुने प्रकारको होस्, तर आफूलाई तिनको प्रयोग गर्दा सुख, खुसी, शान्ति, आनन्द आउँछ भने त्यो वास्तविक भोग र आनन्द हो जुन वायु तत्त्वको सन्तुलनबाट प्राप्त हुन्छ मनुष्यको जीवनमा। एक कप कफीमा पनि मनुष्यले असीम आनन्द लिन सक्छ जुन अत्यन्तै सस्तो र जताततै पाइन्छ। आफूलाई मन परेको पहिरन लगाउँदा पनि उसले असीम आनन्द लिन सक्छ। रुचि भएको स्थानमा घुम्न जाँदा उसलाई चाहिँ एकदमै ठुलो उपलब्धि भएको, स्वर्ग नै पुगेको जस्तो अनुभूति हुन्छ। एकान्तमा बसेर खुल्ला प्रकृतिको अवलोकन गर्दा, सङ्गीत सुनेर त्यसको भावमा झुम्दा, साहित्य सिर्जनामा डुब्दा अथवा कविता लेख्दा, कथा लेख्दा, गहिरो प्रेम भएको व्यक्तिसँगको संवाद, सान्निध्यतामा रहँदा, उसको यादमा रहँदा आदिबाट शब्दमा अव्यक्त आनन्द लिन सक्छ र यो नै वास्तविक भोग, वास्तविक प्राप्ति, वास्तविक सन्तुष्टि, वास्तविक सफलता हो। मनुष्यको सम्पत्ति कमाउनु सफलता, आत्मसन्तुष्टि, प्राप्ति होइन जीवनमा। त्यसबाट आफूले लिन सक्ने सुख, खुसी, आनन्द चाहिँ वास्तविक भोग हो। भोगको परिभाषा सनातन अध्यात्मले यसरी गर्छ। खालि यो चिजवस्तु प्राप्त गर्नको लागि पैसा कमाउन, धन सम्पत्ति जोड्नलाई पछाडि कुद्नु भोग होइन, त्यो नकारात्मक भोग हो। भोगबाट आनन्द लिन सक्नु चाहिँ सकारात्मक भोग हो। जे कुराले आफ्नो मन भावनालाई आनन्द दिन्छ त्यसको सही सदुपयोग नै वास्तविक भोग भएकोले यस्तो व्यक्ति साना साना कुरा तथा साना साना उपलब्धिहरूमा पनि अत्यन्तै खुसी र आनन्दित, शान्त हुन्छ र यो खुसी आफूसँग मात्रै राख्दैन, अरू सबैलाई बाँड्छ। सबै मतलब प्राणी मात्रै होइन, वनस्पति, अरू जीवजन्तुहरू, चराचुरुङ्गीहरू, सबै पदार्थहरू सबैलाई बाँड्छ, सबैलाई माया गर्छ। जे देखे पनि ऊ खुसी हुन्छ, सबै कुरालाई माया गर्छ। निर्जीव भनेर भनिएका पदार्थहरूलाई पनि माया गर्छ। वायु तत्त्वको सम्बन्ध शनि ग्रह अथवा न्याय सेवाका देवता, बुध ग्रह बुद्धि विवेकका देवता, शुक्र ग्रह सुन्दरता र सम्पन्नताका देवता, राहु ग्रह सृजनशीलता र आविष्कारका देवतासँग पनि रहेको छ। यसकारण वायु तत्त्व सन्तुलित भएको मनुष्यको स्वभाव, बानी, व्यवहार तथा प्रकृतिमा यी ग्रहहरूको सकारात्मक प्रभाव प्रत्यक्ष रूपमा देखिन्छन्। वायु तत्त्व मनुष्यको बुद्धि, विवेक, बुद्धिमत्ता, सोच, विचार, भावको कारक भएकोले वायु तत्त्व सन्तुलित भएको मनुष्यको स्वास्थ्य, शरीर, सांसारिक जीवन र पारमार्थिक जीवनका अधिकांश आयामहरू व्यवस्थित र विकसित हुन्छन्। यसकारण खास गरी मनुष्यको प्रगतिको प्रमुख आधार रचनात्मकता, सृजनशीलता, व्यापार व्यवसाय, अध्ययन, सेवाका कामहरू तथा व्यक्तित्व विकास र नेतृत्व विकास गर्नका लागि मनुष्यको वायु तत्त्व मजबुत हुनु अत्यावश्यक हुन्छ। यी अवस्था तथा कार्यहरू अरूसँग सम्बन्ध बनाउने तथा सम्बन्धको सञ्जाल बढाउने र सामाजिकीकरण गर्ने कार्यहरू हुन्, जसमाथि वायु तत्त्व, अनाहत चक्र तथा भावनात्मक संवेगहरूको प्रत्यक्ष भूमिका तथा योगदान रहेको हुन्छ। मनुष्यले बोल्ने शब्दमा जादु हुन्छ। शब्दले नै उसको जीवन माथि उचाइमा उठाउँछ। अरूको नजरमा राम्रो र नराम्रो छवि पनि मनुष्यको बोधले नै अथवा मनुष्यले बोल्ने शब्दले नै तय गर्दछ। यसकारण बोल्दा सावधानी अपनाइएन भने शब्दले नै मनुष्यलाई पातालमा पनि धसाइदिन सक्छ। आफ्नो जीवन र अरूको जीवनमा दूरगामी परिवर्तन पार्छ शब्दले। सम्बन्धमा गहिरो उतार चढाव ल्याउँछ शब्दले। सम्बन्ध बिगारिदिन्छ, मानिसलाई एक्लो बनाइदिन्छ, तनावमा, डिप्रेसनमा लगिदिन्छ शब्दले नै। शब्द राम्रो गर्यौँ भने हामीले यी सबै नराम्रा अवस्थाबाट गुज्रिनु नपर्न सक्छ। तर शब्द बिग्रियो भने एकदमै लामो समय अवधि लगाएर बनाएका सबै प्रकारका संरचनाहरू भताभङ्ग हुन्छन्। यसकारण शब्दलाई बढी ध्यान दिनुपर्छ। शब्द तब मात्रै सन्तुलित हुन्छ मनुष्यको जब शरीरमा उसको वायु तत्त्व सन्तुलित र सक्रिय हुन्छ। आफूले बोल्ने शब्दमा आफूलाई महत्त्वमा राख्दा तथा अहङ्कार देखाउँदा त्यसले आफ्नो मान सम्मान बढाउनुको साटो घटाउँछ। मनुष्यको शब्द तथा वाणीको कारक बुध ग्रह हो। वायु र बुध ग्रहको नजिकको सम्बन्ध रहेको हुन्छ। मनुष्यलाई सोचेर सही शब्द, सही भाव र सही हावभावमा बोल्ने क्षमता वायु तत्त्व तथा बुध ग्रहले प्रदान गर्दछ। वायु तत्त्वमा शनि ग्रहको निकटता रहेकोले शरीरमा वायु तत्त्व सन्तुलित भएको मनुष्यमा शनि ग्रहका गुणहरू लगनशील भएर कर्म गर्ने क्षमता, धैर्यता, न्याय गर्ने क्षमता, सेवाभाव तथा सहयोगको गुण आउँछ। सबै काम सोचे अनुरूप सहजै र छिटो सम्पन्न हुँदैनन्। कतिपय कामहरू सम्पन्न हुन वर्षौं लाग्न सक्छ, दशकौं लाग्न सक्छ। त्यसका लागि धैर्यताको आवश्यकता पर्दछ। लामो समयसम्म निरन्तर काम गरिरहने ऊर्जा, सहनशीलता, सन्तुलित वायु तत्त्वले प्रदान गर्दछ र यसको प्रत्यक्ष सम्बन्ध शनि ग्रहको ऊर्जासँग पनि जोडिएको हुन्छ। वायु तत्त्वको ऊर्जा र शनि ग्रहको ऊर्जा मिलेर मनुष्यको यो खालको गुण विकास हुन्छ। धैर्य रहन सक्ने मनुष्यको जीवनमा आफूले इच्छा अपेक्षा गरेका जीवनका सबै चाहनाहरू ढिलो चाँडो पूरा हुन्छन्। यसकारण मनुष्यको शरीरमा वायु तत्त्व सन्तुलित हुनु अत्यावश्यक हुन्छ। हाम्रो शरीरमा यो तत्त्व आवश्यक, ऊ तत्त्व आवश्यक भनेर हामीले बडो जोड दिइरहेका छौँ श्रृङ्खलामा, तत्त्व श्रृङ्खलामा। सबै तत्त्वहरू उति नै महत्त्वपूर्ण छन्, कुनै भन्दा कुनै तत्त्व कम छैनन्। एक तत्त्वको अभावमा अर्को तत्त्वले काम गर्नै सक्दैन। त्यसकारण हामीले पृथ्वी तत्त्व जति महत्त्व छ त्यति नै जल तत्त्वको महत्त्व छ, जल तत्त्व महत्त्वको जति छ त्यति नै अग्नि तत्त्वको छ, त्यति नै वायु तत्त्वको छ। त्यो भएर हामीले बिस्तारै सबै कुराहरूलाई, सबै तत्त्वहरूलाई व्यवस्थित गर्नुपर्छ, हाम्रो जीवनमा सन्तुलित गर्नुपर्छ। तब मात्र हाम्रो शरीरको आयाम, स्वास्थ्यको आयाम र जीवनका सम्पूर्ण आयामहरू लगायत हाम्रो सम्पूर्ण सांसारिक जीवन र पारमार्थिक जीवन सहज हुन सक्छ। असन्तुलित वायु तत्त्व भयो भने के कस्ता लक्षणहरू देखिन्छन् त? शरीरमा वायु तत्त्व असन्तुलित भएको छ भने वायु तत्त्व कारक रहेका बाहिरी तथा आन्तरिक शारीरिक अङ्गहरूमा विभिन्न प्रकारका ज्ञात अज्ञात अस्वस्थता तथा समस्याहरू देखा पर्दछन्, किनकि वायुको गुण, वेग र प्रभाव अदृश्य हुन्छ। छातीका अस्वस्थताहरू, श्वास प्रश्वास छोटो हुने, दम, शरीरमा अक्सिजनको कमी हुने, मस्तिष्कमा सबै प्रकारका अस्वस्थताहरू आउने, शरीरमा प्राण ऊर्जाको कमी हुने अथवा आलस्य हुने, टाउको दुख्ने, अधा तथा माइग्रेनको दुखाइ हुने, रक्तचापको असन्तुलन, उच्च तथा न्यून रक्तचाप हुने, रगतसँग सम्बन्धित अस्वस्थता तथा विकारहरू, सबै प्रकारका विकारहरू, खासमा रगतबाटै सबै कुराहरू देखिन्छ। हाम्रो शरीरमा के कमी छ, के बढी छ अथवा के गर्नुपर्छ, के खानुपर्छ, खानु पर्दैन भन्ने कुराहरू। यसकारण रगतको जाँच गर्ने गरिन्छ जुनसुकै रोग पत्ता लगाउनको लागि। अनि बाथ तथा जोर्नीहरूका दुखाइहरू, पेट सफा नहुने, शरीरको अस्वाभाविक संरचना अथवा डिफोर्मिटी जुन अष्टवक्रा जस्तो देखिने, पोलियो जस्तो देखिने, बन्ठो भनौँ न बाउन्ने जस्तो देखिने, शरीरको सन्तुलित विकास नहुने, समग्रमा कम्मर तथा ढाडको दुखाइ हुने, प्यारालाइसिस तथा पक्षघात हुने अधिक सम्भावना रहेका हुन्छन्। अस्वस्थता तथा समस्याहरू, असहजताहरू यस्ता मनुष्यको जीवनमा देखिन्छन् वायु तत्त्व असन्तुलित अवस्थामा रहेको छ भने। वायु तत्त्वको अधिक सक्रियताले अथवा बढी सक्रियताले मनुष्यमा हृदयघात पनि आउन सक्छ, किनकि वायु तत्त्वले बुद्धिलाई बढाउँछ। बुद्धि धेरै तेज छ भने खराब नियत भएको मनुष्य जालसाजी, धोखाधडी गर्न, अरूलाई ठग्ने कर्ममा लाग्छ। अरूलाई सताएपछि प्राकृतिक न्यायको सिद्धान्त अनुसार त्यसको पहिलो शिकार मनुष्य आफै हुन्छ र आफ्नो विनाश आफैले गर्छ। शरीरमा वायु तत्त्व बढ्यो तथा ज्यादा सक्रियता बढ्यो भने ग्यासको प्रकोप बढ्छ। यसका कारण धेरै प्रकारका अस्वस्थता तथा असहजताका लक्षणहरू शरीर, मन, भाव, बुद्धि, चेतनामा देखा पर्दछन्। यसको नकारात्मक परिणामका कारण शरीरमा शारीरिक रूपमा शिरमा रिङ्गटा लाग्छ, मानसिक रूपमा मनमा बेचैनी तथा दिक्क उदासी हुन्छ, भावनात्मक रूपमा भावना अशान्त हुन्छ, बौद्धिक रूपमा बुद्धि भ्रष्ट हुन्छ, चाहिने बेलामा सही बुद्धि आउँदैन, चेतनात्मक रूपमा सचेतना अथवा साक्षी रहन सक्ने बोधको भाव बोधो हुन्छ र यस्तो अवस्थामा कोही पनि व्यक्ति थाहा नै नपाइकन शारीरिक अस्वस्थता, मानसिक तनाव, अशान्ति, चिन्तामा जान सक्छ र यसका दूरगामी परिणामहरू अथवा ठुला ठुला प्रकारका रोगका लक्षणहरू देखा पर्न सक्छन् र उसको जीवन, शरीर, स्वास्थ्यका आयामहरू बिग्रिन सक्छन्। यस्तो अवस्थामा सबैभन्दा बढी नकारात्मक प्रभाव मस्तिष्कका तन्त्रिका प्रणालीहरूमा, शरीरको रोग प्रतिरक्षा प्रणालीमा, पर्दछ, किनकि वायु समस्त ब्रह्माण्डीय महाऊर्जाको व्यष्टि स्वरूप प्राण ऊर्जा तथा जीवन ऊर्जा तथा कुण्डलिनी ऊर्जाको संवाहक भएकोले शरीरका सबै आयामहरूको पुरै ऊर्जा प्रणाली असन्तुलित हुन्छ तथा बिग्रिन्छ वायु तत्त्व असन्तुलित भयो भने। किनकि वायु तत्त्वको माध्यमबाट नै अर्थात् हाम्रो श्वास प्रश्वासको माध्यमबाट नै हामीले ब्रह्माण्डको महाशक्ति, परमात्माको आशीर्वाद पनि भन्छौँ, महाऊर्जा, कुण्डलिनी ऊर्जा, ब्रह्माण्डको कुण्डलिनी महाऊर्जा हामीले श्वासको माध्यमबाट ग्रहण गर्दछौँ र त्यही प्राण ऊर्जाले नै हाम्रो शरीरलाई चलाएको हुन्छ सम्पूर्ण रूपमा। यो प्राण ऊर्जा गयो भनेको दिन व्यक्ति मर्यो, बित्यो, दाह संस्कार सुरु हुन्छ। जबसम्म प्राण ऊर्जा छ, जुन वायुबाट हामीले श्वास प्रश्वासको माध्यमबाट लिन्छौँ, अदृश्य रूपमा निराकार तत्त्व हुन्छ ऊर्जा, आकार तत्त्व अथवा वैज्ञानिक उपकरणहरूमा पकडमा आउने अक्सिजन तत्त्व हामीले सँगसँगै लिइरहेका हुन्छौँ श्वास प्रश्वासको माध्यमबाट। अक्सिजनले हाम्रो स्थूल शरीरलाई स्वस्थ रहन, त्यहाँका विकारहरू नष्ट गरेर शरीरलाई स्वस्थ बनाउन मद्दत गर्दछ। प्राण ऊर्जाले हाम्रो अन्तःकरण, खास गरिकन आत्मा तत्त्व, चेतना तत्त्वलाई चाहिँ विकास गर्न मद्दत गर्दछ। तर दुवैले दुवैलाई मद्दत गर्दछन्, किनभने सांसारिक जीवन अथवा स्थूल शरीर र सूक्ष्म शरीर अथवा पारमार्थिक जीवन मनुष्यको अलग छैन, दुवै परिपूरक छन्, अन्योन्याश्रित छन्। एक बिना अर्को सम्भव छैन, एक बिना अर्को अस्तित्वमा रहनै सक्दैन। यसकारण वायु तत्त्वले हाम्रो दुवै शरीरलाई सन्तुलित गर्दछ। यस्तो अवस्थामा सबैभन्दा बढी नकारात्मक प्रभाव मस्तिष्कमा, तन्त्रिका प्रणालीहरूमा, शरीरको रोग प्रतिरक्षा प्रणालीमा पर्दछ, किनकि वायु समष्टि ब्रह्माण्डीय महाऊर्जाको व्यष्टि स्वरूप हो, जुन हामीले श्वास प्रश्वासको माध्यमबाट आफ्नो शरीरमा ग्रहण गर्छौँ र त्यही माध्यमबाट हामीले जीवन जिइरहेका हुन्छौँ। यसकारण वायु तत्त्वको अत्यन्तै अत्यन्तै ठुलो महत्त्व रहेको छ हाम्रो शरीरको आयाममा, जीवनको आयाममा र स्वास्थ्यको आयाममा। वायु तत्त्व मनुष्यको मानसिक तथा भावनात्मक शरीरका आयामहरू, सोच, विचार, भावनात्मक संवेगहरूको कारक भएकोले बेचैनी, तनाव, चिन्ता, एकाग्रताको कमी, अशान्ति, बेखुसी, असन्तोष, मनुष्यको मन तथा भावनासँग सम्बन्धित सबै प्रकारका अस्वस्थताहरू तथा समस्याहरू देखा पर्दछन्। शरीरमा वायु तत्त्व सन्तुलित छैन भने शरीर र विशेष गरी रगतमा सन्तुलनता आउँदैन, रगतको तापक्रम उच्च नीच हुन्छ। यो तापक्रम घटबढ हुने कारणले उच्च हुँदा तथा रगतमा गर्मी बढ्दा मनुष्य छिटो रिसाउँछ तथा क्रोधी हुन्छ, प्रतिक्रियात्मक हुन्छ, हिंसक हुन्छ, धैर्यता तथा स्थिरता रहँदैन र तुरुन्तै तनाव तथा तनावजनित अस्वस्थताहरूले ग्रसित हुन्छ, किनकि उसमा आवेगमा क्रोध आउँछ अनि क्रोधमा भएका कुराहरूले पछि ऊ पश्चातापमा जान्छ अनि पश्चातापले फेरि अर्को प्रकारको नैराश्यता ल्याउँछ र यसको विपरीत रगतमा तापक्रम न्यून छ भने व्यक्ति आलस्य हुन्छ, उसको शरीर, मन, भावमा केही गर्ने बल, इच्छा, उत्साह, जोस, जाँगर, प्रेरणा हुँदैन, उसलाई तमसले घेर्छ र यस्तो अवस्थामा वायु तत्त्व अझै असन्तुलित हुन्छ र उसमा अस्वस्थताहरू देखिन थाल्छन्, वायु तत्त्व असन्तुलित भएका लक्षणहरू देखिन थाल्छन्। वायु तत्त्वको अर्को गुण ग्यास भएकोले शरीरमा वायु तत्त्व सन्तुलनमा छैन भने शरीरभरि वायु घुम्ने र घरिघरि कता घरि कता घुम्ने, दुखिरहने, घोच्ने, पोल्ने, शरीर असहज हुने, अस्वाभाविक डकार आउने प्रकारका अस्वस्थता तथा अप्ठ्याराहरू आइपर्छन् र यसरी दुखाइ एकै ठाउँमा नभई सरीसरी दुख्ने तथा पोल्ने हुँदाखेरि यस्ता प्रकारका लक्षणहरूका आधारमा शरीरको कुन अङ्गमा कस्तो प्रकारको अस्वस्थता भएको हो भनेर आधुनिक चिकित्सा विज्ञानका अत्याधुनिक उपकरणहरूलाई समेत पत्ता लगाउन मुस्किल पर्छ। अनुमानको भरमा चिकित्सकहरू औषधि तथा उपायहरू बताउन बाध्य हुन्छन्, जसको शारीरिक तथा मानसिक स्वास्थ्यमा प्रत्यक्ष नकारात्मक प्रभाव पर्दछ। एलोपेथिक औषधिहरूले शरीरलाई निको गर्ने होइन, बिगार्ने काम बढी गर्दछन्, किनकि एलोपेथिक औषधिहरू अथवा जुनसुकै औषधिहरूको पनि साइड इफेक्ट हुन्छ। साइड इफेक्ट भनेको एउटा तत्त्व तथा एउटा कोषलाई, एउटा खालको जीवाणु ब्याक्टेरियाहरूलाई मार्न खोज्दा त्योसँग सम्बन्धित रहेका त्यस क्षेत्रका त्यो अङ्गका सबै अरू काम लाग्ने, फाइदा पुर्याउने कोषहरू पनि मर्छन्, ब्याक्टेरियाहरू पनि मर्छन् काम लाग्ने चिजहरू तत्त्वहरू पनि मर्छन्। यसकारण साइड इफेक्ट देखिने गर्छ। जस्तो केमोथेरापीलाई लिन सकिन्छ। केमोथेरापीको उद्देश्य हुन्छ एउटा नराम्रो सेल मार्ने, तर त्यसले त्यहाँ भएका अरू सबै सेलहरू मारिदिन्छ र शरीर नाजुक बनाइदिन्छ। अनि त्यसपछि त्यो अवस्थाबाट शरीरलाई फेरि माथि उठाउनलाई निकै मेहनत गर्नुपर्छ। उमेरदारी व्यक्तिहरू अलिक स्वस्थ छन् भनेदेखि त उठ्न सक्छन्, कतिपयले जीवन नै गुमाउनु पर्ने अवस्था पनि हामीले देखिरहेका छौँ एलोपेथिक औषधि उपचारका प्रक्रियाहरूबाट। यसकारण त्यो अवस्थामा पुग्दै नपुग्नलाई हामीले शरीरमा पञ्चतत्त्व व्यवस्थित गऱ्यौँ भने रोगै लाग्दैन, त्यो अवस्था हामीले बेहोर्नु नै पर्दैन। यसकारण सन्तुलित अवस्थामा वायु तत्त्वलाई राख्नु बुद्धिमानी हुन्छ। वायु तत्त्वको असन्तुलनले मनुष्यको विचार र भावनात्मक संवेगहरूलाई असन्तुलित गरिदिने हुनाले मनुष्य सही किसिमले सोच्न र उचित निर्णय लिन तथा दिन असक्षम हुन्छ। निर्णय लिए पनि त्यसलाई व्यवहारमा उतार्न हिचकिचाउँछ, अल्मलिन्छ, मुस्किल ठान्छ, हिम्मत गर्दैन, पछाडि हट्छ, पछि गर्छु भनेर काम पन्साइरहन्छ र पन्साउने बहाना बनाइरहन्छ तथा यस्तो बहाना खोजिरहन्छ। अन्ततः उसले त्यो काम नै गर्दैन, किनकि समय गुज्रिसक्छ। समय गुज्रिसकेपछि गर्नुको केही महत्त्व रहँदैन। निर्णय सही छ भन्ने थाहा हुँदाहुँदै पनि वायु तत्त्वको असन्तुलनताका कारण ऊ आफ्नो निर्णयमा स्थिर भएर अडिग रहन सक्दैन, किनकि उसको मनका विचारहरू, भाव तथा भावनात्मक संवेगहरू उसको नियन्त्रणमा हुँदैनन्। यस्तो अवस्थामा निर्णय कार्यान्वयन गर्यो भने विचारको वेगमा तथा भावनात्मक संवेगहरूमा बहेर गर्दछ र वास्तविकतामा व्यवहारिकतामा आउँदैन, आफू र अरूलाई समेत हानि गर्ने व्यवहार तथा कामहरू गर्दछ। यसका साथै शरीरमा वायु तत्त्वको असन्तुलन तथा ज्यादा सक्रियता छ नकारात्मक किसिमले भने वायु तत्त्व असन्तुलित किसिमले बढेको अवस्थामा मस्तिष्क तथा मन भावनामा उठ्ने सोच विचार तथा भावनात्मक संवेगहरूले मनुष्यको मन, भाव, बुद्धि, चेतना, शरीरमा नसोचेको उतार चढाव ल्याउँछ र मनुष्यमा काम, क्रोध, लोभ, मोह, कपट, बदला, घृणा, षड्यन्त्र, जालसाजी, राग, द्वेष जस्ता मानवीय विकार तथा क्लेश तथा दुर्गुणहरू आउने गर्दछन्। यस्ता मानवीय विकार, क्लेश तथा दुर्गुणहरूले मनुष्यको स्वास्थ्य, शरीर र जीवनका सम्पूर्ण आयामहरूमा आफूले नसोचेको उथलपुथल ल्याइदिन्छ र मनुष्यको जीवन थाहा नै नपाइकन कहाँबाट कहाँ पुर्याइदिन्छ। जब उसले थाहा पाउँछ त्यसपछि ऊ झस्याङ्ग हुन्छ, मैले के गरेर मेरो जीवन यस्तो भयो भनेर। उसलाई अब जीवन सुधार्न तथा आफ्नो शरीरमा वायु तत्त्व सन्तुलित गर्न तथा सबै तत्त्वहरूको सन्तुलन मिलाउनलाई निकै ऊर्जाको आवश्यकता पर्छ, समयको आवश्यकता पर्छ। यसकारण समयमै हामीले बुद्धि पुर्यायौँ, सबै तत्त्वहरूलाई सन्तुलित राख्यौँ भने जीवन सहज, सरल र व्यवस्थित हुन्छ। शरीरमा वायु तत्त्व असन्तुलित छ भने आफूमा भएका सर्वोत्कृष्ट मानिएका चिजवस्तुहरूको भोग गर्न, जीवनका ठुला ठुला उपलब्धिहरूबाट समेत खुसी, आनन्द लिन सक्दैन व्यक्तिले। हडबड, अधैर्य, निद्रामा असन्तुलनता, सानो सानो कुरामा रिसाउने, विचार मनमा नअडिने, प्याच्च बोलिहाल्ने, समयमै निर्णय दिन तथा लिन नसक्ने, अनुसरणमा ल्याउन नसक्ने, बुध ग्रहको प्रभाव भएकोले तत्त्व खराब छ भने कुबुद्धि, कुतर्क, भाँड्ने प्रवृत्ति, चुक्ली लगाउने प्रवृत्ति हुन्छ वायु तत्त्व असन्तुलित भएको व्यक्तिको बुद्धि, विचार, मानसिकता तथा नियतमा। असन्तुलित छ भने, वायु तत्त्व असन्तुलित छ भने हिँड्न, दौडिन, सक्रिय हुन, खेलकुद गर्न सक्दैन व्यक्तिले, आलस्य हुन्छ, प्रमादमा हुन्छ। बल र बुद्धि दुवैले गर्ने कार्य गर्न सक्दैन। नबोल्नु परे पनि हुन्थ्यो, अरू मान्छेहरूलाई नभेट्नु परे पनि हुन्थ्यो, केही जिम्मेदारी नलिनु परे हुन्थ्यो भन्छ, काम टाल्ने बहाना गर्छ, उत्तरदायित्व पुरा गर्नबाट पछाडि हट्छ र मानिसहरू तथा समूहहरूबाट दूर भाग्छ, जसको वायु तत्त्व गडबड भएको हुन्छ। अधिक अमिलो मन पर्नु, अरूले नबुझ्ने गरी बोल्नु, नरोकिइकन बोलेको बोले गर्नु, के बोलेको भनेर आफैले बोलेको कुरा आफैले थाहा नपाउनु, भकभकाउनु, बोल्नुपर्ने कुरा समयमै याद नआउनु, पछि सम्झेर ए मैले यसो भन्नु पर्थ्यो भनेर याद आउनु, दुःखमा आत्तिनु, सुखमा मात्तिनु, सानो सानो कुरामा तनाव लिनु, अरूलाई दुःख दिनु, बेचैन हुनु, उमेर तथा समय अघि कपाल झर्नु, कपाल फुल्नु, शरीरको छाला र शारीरिक अङ्गहरू उमेर अगावै परिपक्व तथा बुढो भएको जस्तो देखिनु, बुढो देखिनु, समग्रमा धैर्यता स्थिरता नहुनु, संवाद गर्न नजान्नु, अरूले बोलेको कुरा निधो नपाउनु, दोहोर्याएर सोधिरहनु के भनेको रे भनेर, नयाँ सम्बन्ध बनाउन र भएका सम्बन्धहरू टिकाउन नसक्नु शरीरमा वायु तत्त्व असन्तुलित भएका लक्षणहरू तथा परिणामहरू हुन्। वायु तत्त्व असन्तुलित हुनको कारणहरू के के हुन सक्छन् त? दिनभरिमा अधिकांश ताजा वायु, सूर्यको ताप तथा प्रकाश, खुल्ला आकाशमुनिको वातावरण, प्रकृतिदेखि टाढा रहने र धेरै समय टेबल कुर्सीमा बसेर काम गर्ने, बन्द कोठामा बन्द पर्दा, एसी खोलेर पंखा खोलेर बाहिरको प्रकाश, घाम, ताजा हावा आउन नदिने गर्ने, यस्तो गर्ने मनुष्यहरूमा प्रकृति तथा पञ्चतत्त्वको सानिध्यता र शरीरका गतिविधिहरू कम हुने हुनाले उनीहरूमा श्वास प्रश्वास छोटो हुने समस्या देखिन्छ। श्वास प्रश्वासमा आएको असन्तुलनताको कारण शरीरमा वायु तत्त्व असन्तुलित हुन्छ। 5 प्रकारका वायु मुख्य गरिकन शरीरका असन्तुलित हुन्छन्। हाम्रो श्वास प्रश्वासमा छोटोपन आयो तथा गडबडी भयो भने र पुरै शरीरको ऊर्जा प्रणाली प्रभावित हुन्छ तथा बिग्रन्छ। हिजो आजको अव्यवस्थित सहरीकरण र औद्योगिकरणले निम्त्याएको अति वायु प्रदूषणका कारण हामीलाई आवश्यक पर्ने ताजा तथा अक्सिजन पर्याप्त भएको वायुको मात्रा श्वास प्रश्वासको लय तथा आयाममा जति नै सावधानी अपनाए पनि प्राप्त हुन सक्दैन, किनकि वायु प्रदूषण भएको कारण त्यहाँ राम्रा भन्दा नराम्रा तत्त्वहरू बढी भएका हुन्छन् र हामीले श्वास प्रश्वास लिँदाखेरि, श्वासभित्र लिँदाखेरि अक्सिजनसँगै ती फोहोर तत्त्वहरू पनि सँगसँगै लिएका हुन्छौँ। अक्सिजन लियौँ भनेर भन्छौँ, तर अक्सिजनसँगै ती फोहोर तत्त्वहरू गएको भएर हाम्रो शरीरलाई त्यसले अक्सिजनले सुविधा पुर्याउने, राम्रो स्वस्थ बनाउने भन्दा ती नराम्रा तत्त्व, फोहोर प्रदूषित तत्त्वहरूले स्वास्थ्यलाई बिगारिरहेको हुन्छ। प्रदूषित पर्यावरणमा लिएको श्वाससँग वायुमा रहेका धुलो, धुवाँ, सिसाका कण अथवा लेड भनिन्छ तथा प्रदूषणका हानिकारक फोहोरहरू फोक्सोमा जान्छन् र यिनले फोक्सोका श्वास फेर्ने छिद्रहरू टालिदिन्छन्। विश्व स्वास्थ्य सङ्गठनको एक प्रतिवेदन अनुसार वर्तमान समयमा खास गरी भौतिक संरचनाका आधारमा विकसित मानिने सहरहरूमा बस्ने अधिकांश मनुष्यहरूको फोक्सोका छिद्रहरू 50 देखि 90% सम्म टालिएका छन् अथवा बन्द भएका छन्, क्लग भएका छन् र 3-4 लिटर वायु अट्ने फोक्सो साँगुरिएर 1.5-2 लिटर मात्रामा सीमित भएको छ भनिएको छ। यसको नकारात्मक परिणामस्वरूप शरीरमा वायु तत्त्व हदैसम्म असन्तुलित हुन्छ र यसको कारण श्वास प्रश्वासका अनेक प्रकारका ज्ञात अज्ञात अस्वस्थताका रोगहरू केही हदसम्म स्वास्थ्यका दृष्टिकोणले महामारीको अवस्था नै आइपरेको छ भन्दा फरक पर्दैन। यो विश्वव्यापी समस्या हो। अनियन्त्रित विकास, अनियन्त्रित भौतिक विकास, अनियन्त्रित औद्योगिकरण, औद्योगिक क्षेत्रहरूमा गरिने फोहोरहरूको व्यवस्थापनमा असन्तुलन, त्यसबाट उत्सर्जन हुने धुलो, धुवाँ, लेड, यी सबै कारणहरूलाई हामीले समाधान गर्न नसकेको तथा सही व्यवस्थापन गर्न नसकेको कारण हाम्रो प्रदूषण भएको छ वायुमण्डल। वायुमण्डलको प्रदूषणबाट कोही पनि बच्न सक्दैन, अनिवार्य रूपमा लिनै पर्छ। यसले नै हाम्रो वायु तत्त्वलाई सबैभन्दा बढी असन्तुलन गर्नलाई मुख्य भूमिका गरेको छ। यस्तो अवस्थामा फोक्सो कमजोर हुन्छ र शरीरमा लाग्ने अन्य प्रकारका अस्वस्थता तथा बिमारीहरूलाई बढावा मिल्छ र वायु तत्त्व अझ असन्तुलित हुन्छ र यस सँगसँगै शरीरका अरू तत्त्वहरू पनि असन्तुलित हुन सुरु हुन्छन्, किनकि वायु तत्त्वबाटै अग्नि तत्त्व, अग्नि तत्त्वबाट जल तत्त्व र जल तत्त्वबाट पृथ्वी तत्त्वको निर्माण भएको हुन्छ प्राकृतिक रूपमा। र वायु तत्त्व चाहिँ सबैभन्दा माथिको तत्त्व, परमात्मा तत्त्व अथवा परम तत्त्व, परम अस्तित्व आकाश तत्त्वबाट निर्मित भएको हुन्छ। आकाशबाट वायु तत्त्व, वायुबाट अग्नि तत्त्व, अग्निबाट जल तत्त्व र जल तत्त्वबाट पृथ्वी तत्त्वको निर्माण भएको हुन्छ।
झुट बोलेर, ज्यादा चलाखी तथा जालसाजी तथा षड्यन्त्र, घृणा, निन्दा गरेर अरूलाई दुःख दिँदा तथा सताउँदा यो मानवीय विकार तथा दुर्गुणहरूको प्रभाव सबैभन्दा पहिला आफैमाथि पर्ने हुनाले शरीरमा यी अवस्थाहरूले वायु तत्त्व असन्तुलित गरिदिन्छ। घरको कक्ष तथा कोठा, कार्यालयको कोठा तथा संरचनाको वास्तु नमिलेको तथा वास्तु दोष परेको कारणले पनि वायु तत्त्व असन्तुलित हुन सक्छ। हामीले वास्तु मिलाउनुपर्छ। यो हाम्रो अथर्व वेदसँग सम्बन्धित रहेको छ। वास्तु जरुरी हुन्छ मिलाउनलाई, वैज्ञानिक छ। उत्तरतिर सिरानी गरेर सुत्दा वायु तत्त्व असन्तुलित हुन्छ। सनातन अध्यात्म विज्ञानले नगर्नु भनेका कुराहरू वास्ता नगर्दा तथा पालना नगर्दा शरीरमा वायु तत्त्व असन्तुलित हुन्छ। जन्मकुण्डलीमा वायु तत्त्वको कारक ग्रह राहुको अवस्था कमजोर छ तथा कुण्डलीमा राहु दोष देखिएको छ भने पनि मनुष्यको शरीरमा वायु तत्त्व असन्तुलित हुन्छ। यी कतिपय अलौकिक कुराहरू छन्। अलौकिक भए पनि जस्तो राहुको कुरा, जन्मकुण्डलीको कुरा, वास्तुका कुराहरू एकदमै प्रामाणिक छन्। यी वैज्ञानिक हुन्। यसबारे खोजेर तथ्य सत्यसहित जानकारी लिएर हामी बस्न सक्छौँ। यसको सन्तुलन मिलाएर हामी आफ्नो शरीरमा वायु तत्त्व तथा पर्यावरणमा वायु तत्त्व तथा समग्र पञ्चतत्त्व मिलाएर आफ्नो जीवन सहज गर्न सक्छौँ, स्वास्थ्य र जीवनशैली व्यवस्थित गर्न सक्छौँ। वायु तत्त्व सन्तुलित गर्ने उपायहरू। शरीरमा वायु तत्त्व सन्तुलन गर्न सबैभन्दा पहिलो र अत्यन्तै भरपर्दो उपाय होसपूर्वक श्वास लिनु र सकेसम्म श्वास प्रश्वासको लय तथा प्राणको आयाम मिलाउने प्रयास गर्नुपर्दछ, लामो गहिरो बनाएर। यसकारण शरीरमा वायु तत्त्व सन्तुलन गर्ने मुख्य र अत्यन्तै भरपर्दो यौगिक साधना विधि श्वास प्रश्वासको लय तथा प्राणको आयाम, प्राणायामको प्रयोगात्मक अभ्यासलाई अनुसरण गर्दै आइएको हो। सनातन कालदेखि नै ऋषिहरूले बनाउनु भएको नियम हो, यो साधना विधि हो। सनातन योग विज्ञानमा यो हजारौँ हजार वर्षदेखि प्रचलनमा आइरहेको छ। प्राणायामको विधिले हाम्रो शरीरमा वायु तत्त्वलाई सन्तुलन गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। वायुका गति तीन प्रकारका हुन्छन्, तीव्र, सामान्य र सुस्त। प्राणायाम योगी र प्राणायाम योगिक साधनाका क्रियाहरूका गति पनि तीन प्रकारकै हुन्छन् र प्राणायामका प्रयोगात्मक अभ्यासहरू तीन प्रकारले नै गर्ने गरिन्छन्। तीव्र गतिको श्वास प्रश्वास तथा प्राणायाम, सामान्य गतिको श्वास प्रश्वास तथा प्राणायाम र सुस्त गतिको श्वास प्रश्वास तथा प्राणायाम। यी तीनै प्रकारका सुस्त गतिलाई सौम्य गति पनि भनिन्छ, तीव्र गतिलाई शीघ्र गतिका प्राणायाम भनिन्छ र सामान्यलाई सामान्य अवस्थामा लिने श्वास प्रश्वास हामीले नथाहा पाइकन भइरहेको श्वास प्रश्वास सामान्य अवस्था हो। सकेसम्म खुल्ला आकाशमुनि, खुल्ला स्थान, स्वच्छ पर्यावरण तथा प्राकृतिक वातावरणमा प्राणायामका प्रयोगात्मक अभ्यासहरू गर्नुपर्दछ ताकि ताजा हावाको साथसाथ प्रशस्त अक्सिजन र ब्रह्माण्डीय महाऊर्जा भनेको ग्रह, तारा, वनस्पति, खनिज पदार्थहरूका औषधीय गुणहरू, यस ब्रह्माण्डमा जति पनि चिजवस्तु, वनस्पति, पदार्थहरू छन् ती सबैबाट मिल्ने गुण, तिनका औषधीय गुणहरू नै प्राण ऊर्जा, महाऊर्जा, परमात्मीय ऊर्जा, ब्रह्माण्डको ऊर्जा हो। शरीरभित्र प्रवेश गर्न सकोस्, वायु तत्त्व पूर्ण रूपमा सन्तुलनमा आउन सकोस् र स्वास्थ्य र शरीरका सबै आयामहरू स्वस्थ, सक्रिय र व्यवस्थित हुन सकुन्। हामीले प्राणायामलाई जीवनमा बिहान 10 देखि 15 मिनट अनुसरण गर्यौँ भने हामीले पर्याप्त शरीरमा अक्सिजन पुर्याउँछौँ र प्राण ऊर्जा पुर्याउँछौँ। यसले हाम्रो स्थूल शरीर र सूक्ष्म शरीर दुवैलाई स्वस्थ हुन मद्दत गर्दछ, किनभने प्राणायाममा हुने लामो गहिरो श्वास, सामान्य श्वास तथा तीव्र गतिको श्वास प्रश्वासले हाम्रो शरीरका आन्तरिक अङ्ग लगायत बाहिरी अङ्ग, हाम्रो मन, बुद्धि, भावना, चेतनाका सबै विषाक्तताहरू, नराम्रा चिजहरू, विजातीय तत्त्वहरूलाई सफा गरिदिन्छ र हामीलाई स्वस्थ बनाउँछ। हाम्रो सबै तत्त्वहरूलाई पनि सन्तुलित बनाइदिन्छ। वायु तत्त्व खास गरिमा प्राणायामको माध्यमबाट मात्र सन्तुलित गर्न सकिन्छ। दुवै हातमा तर्जनी औँला हत्केलातिर दोबारेर बुढी औँलाले थिचेर वायु मुद्रा लगाएर यम बीज मन्त्र मन्त्रोच्चारण गर्दै तथा मनमा नै स्मरणमा दोहोर्याएर हृदयमा रहेको अनाहत चक्रको हरियो रङमाथि ध्यान गर्नु तथा यम अक्षरमाथि अथवा यसका कमल पत्रमाथि ध्यान गर्नु पर्दछ। वायु मुद्रा सूर्यको उपस्थितिमा मात्र लगाउनु पर्दछ। सूर्यको उपस्थिति मतलब बिहान सूर्य उदयदेखि बेलुका सूर्य अस्ताउनु अघिसम्म मात्र। यसको पराभौतिक कारण रहेको छ। विशेष गरी वज्र आसनमा बसेर वायु मुद्रा तथा आसनमा पनि गर्न सकिन्छ। वायु तत्त्व सन्तुलित गर्न ध्यान साधना दिनमा तथा सूर्यको उपस्थितिमा मात्र गर्नुपर्दछ। साँझ परेपछि वायु तत्त्वको गति बढ्ने भएकोले अदृश्य राम्रा तथा नराम्रा रहस्यमयी ऊर्जाहरू, सकारात्मक तथा नकारात्मक ऊर्जाहरू, जसलाई हामी भूत प्रेत आत्मा खराब शक्तिहरू भन्छौँ, तिनीहरूको उपस्थिति बढ्न थाल्छ वायु तत्त्वको बढेसँगै र यसकारण भूत प्रेतलाई वायु पनि भन्ने गरिन्छ थाल्छ। र यस्तो अवस्थामा अथवा समयमा वायु तत्त्वसँग सम्बन्धित ध्यान साधनामा अनेक प्रकारका रहस्यमय तथा डरलाग्दा दृश्यहरू आउन सक्छन् र वायु तत्त्वमा अझ असन्तुलन बढ्न सक्छ। यसकारण हामीले वायु मुद्रा चाहिँ बिहान सूर्य उदय र बेलुका सूर्य अस्त अगाडि अथवा सूर्यको उपस्थिति, सूर्यको प्रकाशको उपस्थितिमा मात्रै लगाउनुपर्छ। अँध्यारोमा लगायौँ भने हामीलाई नकारात्मक शक्तिहरू, भूत प्रेतका झलकहरू आउन सक्छन् र उनीहरूले दिने अनुभवहरू पनि आउन सक्छन्। यो अनुभव मलाई प्रत्यक्ष रूपमा भएको छ, म यसको साक्षी हुँ। बिहानको समयमा गरिने प्रातः भ्रमण गर्दा, खुल्ला वातावरणमा प्राकृतिक भ्रमण गर्दा, जङ्गल सफारी गर्दा, फुल बिरुवा लगाउँदा, हुर्काउँदा, हेरविचार गर्दा, हरियालीमा सैर गर्दा, पानीका जलाशयहरूमा सैर गर्दा, हेर्दा, लामो गहिरो श्वास प्रश्वास लिँदा र छोड्दा, प्रकृतिमै विद्यमान प्राकृतिक सुगन्धहरू, सुगन्धित फुल तथा वनस्पतिहरू सुँघ्दा, घर तथा कोठा बाहिर खुल्ला ठाउँमा स्वच्छ वातावरणमा बसेर योग ध्यान साधना गर्दा, खास गरी आफू र आफ्नो परिवारसँग प्रत्यक्ष रूपमा सम्बन्धित स्थानहरूको वास्तुदोषको उचित उपचार तथा व्यवस्थापन गर्दा, जन्मकुण्डलीमा राहु ग्रहलाई मजबुत सकारात्मक बनाउने उपायहरू गर्दा शरीरमा वायु तत्त्व सन्तुलित हुन्छ। गुलाफी रङको सानो बललाई हातमा गोलाई गहुँको पिठोको गोलो पारे जस्तै गरी हत्केलाको बिचमा दिनमा पटक पटक एक पटकमा कम्तीमा 2 मिनेट गोलो गोलो घुमाउँदा शरीरमा वायु तत्त्व सन्तुलनमा आउँछ। गुलाफी बलको उपचारले शरीरमा वायु तत्त्व सकारात्मक किसिमले बढ्छ तथा सन्तुलनमा आउँछ र सन्तुलित वायु तत्त्वका कारण स्वास्थ्य, शरीर र जीवनका विविध आयामहरूमा भएका नयाँ पुराना शारीरिक अस्वस्थता, मानसिक तनाव, चिन्ता, भावनात्मक अशान्तिहरू, बेचैनीहरू नियन्त्रणमा आउँछन्। वायु तत्त्वको सन्तुलनसँगै मनको निर्णय लिने तथा दिने क्षमतामा पनि वृद्धि हुन्छ र जीवन व्यवस्थित हुन्छ, विकसित हुन्छ, सांसारिक रूपमा पनि विकसित हुन्छ। सांसारिक जीवन विकसित भएपछि पारमार्थिक जीवन स्वतः विकसित हुन्छ। यसकारण हामीले आफ्नो शरीरमा वायु तत्त्वको सन्तुलन बढाउनु अत्यन्तै जरुरी हुन्छ। हामीले वायु तत्त्वको श्रृङ्खलाको अध्याय यहीँ पुरा गरेका छौँ। हाम्रो अर्को भागमा आउनेछ आकाश तत्त्व, अन्तिम तत्त्व र सबैभन्दा महत्त्वपूर्ण तत्त्व। अहिलेलाई हामी यहीँ सम्पन्न गरौँ। हरि ओम। धन्यवाद। शिवोहम।